मत्तिको पुस्तक 10 अध्याय। 12 चेलाका सेवा कार्यहरू। उहाँले आफ्ना 12 चेलाहरूलाई बोलाएर अशुद्ध आत्माहरू निकाल्ने र हर प्रकारका रोग र दुर्बलताको निको पार्ने अधिकार तिनीहरूलाई दिनुभयो। 12 प्रेरितहरूको नाउँ यी हुन्। पहिलो पत्रुस भनिने सिमोन र तिनका भाइ अन्द्रियास, जब्देको छोरा याकूब र तिनका भाइ यूहन्ना, फिलिप र बार्थोलामाई थोमा र कर उठाउने मत्ती, अल्फायसको छोरा याकूब र थेदियस, सिमोन कनानी र यहूदा इस्करियोत, जसलाई येशूलाई पक्राइदियो। येशूले 12 चेलालाई यसो भनी आज्ञा दिएर पठाउनुभयो, अन्य जातिहरूको माझमा नजाओ र सामरीहरूको सहरमा नपस, तर इस्राएलका जातिका हराएका भेडाहरूका जाओ। स्वर्गको राज्य नजिक आइपुगेको छ भन्दै प्रचार गर, बिरामीहरूलाई निको पार, मरेकाहरूलाई जीवित पार, कुष्ठरोगीहरूलाई शुद्ध पार, भूतहरूलाई निकाल। तिमीहरूले सित्तैमा पायो सित्तैमा देऊ। तिमीहरू आफ्ना पटुकामा सुन र चाँदी र तामाका सिक्का नबोक। यात्राको निम्ति झोली र दुईटा दौरा र जुत्ता लौरो नल्याऊ, किनकि खेतालाले उसको भोजन पाउनुपर्छ। जुन सहर कि गाउँमा तिमीहरू पस्छौ त्यहाँ योग्य छ भनी खोज, त्यहाँबाट बिदा नभएसम्म त्यही बस। त्यस घरभित्र पस्दा अभिवादन गर र त्यस घरमा योग्य छ भने तिमीहरूको शान्ति त्यही घरमा आओस्, तर त्यो योग्य रहेनछ भने तिमीहरूले शान्ति तिमीहरूकै फर्की आओस्। यदि कसैले तिमीहरूलाई ग्रहण गरेन, तिमीहरूको वचन सुनेन भने त्यस घर अथवा सहरबाट निस्कँदा आफ्ना खुट्टाको धुलो टकटकाइदेऊ। साँच्चै म तिमीहरूलाई भन्दछु, त्यस न्यायको दिनमा त्यस सहरको दशाभन्दा बरु सदोमा र गमोराको हालत बढी सहनीय हुनेछ। 16 हेर, म तिमीहरूलाई ब्वाँसाहरूको बीचमा भेडा झैँ पठाइदिनेछु। त्यसकारण तिमीहरू सर्प झैँ चनाखो र ढुकुर झैँ निर्दोष हौ, तर मानिसहरूको देखि होसियार हौ, किनभने तिनीहरूले तिमीहरूलाई अदालतमा सुम्पिदिनेछ र तिनीहरूको सभाघरमा तिमीहरूले कोर्रा लाउनेछ। तिमीहरू मेरो खातिर हाकिम र शासकहरूको सामुन्ने खडा गराइनेछ र तिमीहरू अन्य जातिहरूको निम्ति साक्षी हुनेछ। तर सब जब तिनीहरूले तिमीहरूलाई पक्राइदिनेछ तब कसरी र के बोलाउला भनी फिक्री नगर, किनभने तिमीहरूले के बोल्नुपर्ने हो त्यो घडी तिमीहरूलाई बताइनेछ। किनभने बोल्ने तिमीहरू आफै हुने छैनौ, तर तिमीहरूका पिताका आत्मा तिमीहरूद्वारा बोल्नु हुनेछ। भाइले भाइलाई मृत्युको लागि पक्राइदिनेछ, बाबुले छोराछोरीलाई र छोराछोरीले आमा बाबुको विरुद्धमा उठ्नेछ, तिनीहरूको मार्न लाउनेछन्। मेरो नाउँको खातिर सबै तिमीहरूबाट घृणित हुनेछौ, तर जो अन्त्यसम्म स्थिर रहन्छ त्यसको उद्धार हुनेछ। जब तिनीहरूले तिमीहरूलाई एउटा सहरमा सताउँछन्, जब अर्कोमा भाग, किनकि साँच्चै म तिमीहरूलाई भन्दछु, मानिसको पुत्र आउनु अघि तिमीहरू कुनै रीतिले इस्राएलका सबै सहरमा डुलिसकेका हुने छैनौ। चेला आफ्नो गुरुभन्दा र कमारो आफ्नो मालिक भन्दा श्रेष्ठ हुँदैन। चेला आफ्नो गुरु जस्तो र कमारो आफ्नो मालिक जस्तो हुनु यथेष्ट छ। यदि तिनीहरूले घरका मालिकलाई नै बालजिबुल भनेका छ भने उनको परिवारलाई झन बढी कति बढी भन्ला। यसकारण तिमी तिनीहरूसँग नडराऊ, किनभने ढाकेर प्रकट नहुने र लुकेर थाहा नहुने केही छैन। जे म तिमीहरूलाई अन्धकारमा भन्दछु त्यो तिमीहरूले उज्यालोमा भनिदेऊ। जे तिमीहरूलाई म कानमा सुन्छौ त्यो घरका धुरीबाट प्रचार गर। तिनीहरूसँग नडराऊ जसले शरीरलाई मार्छन् तर आत्मालाई मार्न सक्दैन। बरु आत्मा र शरीर दुवैलाई नरकमा नाश गर्न सक्नेसँग डराऊ कि एक पैसामा दुई भँगेरा बिक्दैन। तिमी मध्ये एउटा पनि तिमीहरूको पिताको इच्छा बिना भुइँमा खस्ने छैन। तिमीहरूको शिरका केशहरू पनि सबै गन्ती भएका छन्। यसकारण तिमीहरू नडराऊ, तिमीहरू धेरै भँगेराहरू भन्दा बढ्ता मूल्यवान छौ। यसकारण हरेक जसले मानिसको सामु मलाई स्वीकार गर्छ, म पनि उसलाई स्वर्गमा हुनुहुने मेरो पिताको सामुन्ने स्वीकार गर्नेछु। तर हरेक जसले मलाई मानिसहरूको सामुन्ने इन्कार गर्छ, म त्यसलाई स्वर्गमा हुनुहुने मेरा पिताको सामु इन्कार गर्नेछु। र म पृथ्वीमा शान्ति ल्याउन आएको हुँ भनी नठान। शान्ति ल्याउन होइन, तरबार चलाउन म आएको हुँ। किनकि म मानिसलाई उसको बाबुको विरुद्ध र छोराछोरीलाई उसको आमाको विरुद्ध र बुहारीलाई उसको सासूको विरुद्ध गराउन आए। मानिसको शत्रु उसको आफ्नो परिवारभित्रकै हुनेछ। जसले मलाई भन्दा बढी आफ्ना बाबु वा आमालाई प्रेम गर्छ भने मेरो योग्यको हुँदैन। जसले मलाई भन्दा बढी आफ्ना छोराछोरीलाई प्रेम गर्छ भने त्यो मेरो योग्यको हुँदैन। जो आफ्ना क्रुस उठाएर मेरो पछि लाग्दैन त्यो मेरो योग्यको हुँदैन। जसले आफ्नो प्राण जोगाउँछ त्यसले गुमाउनेछ र आफ्नो प्राण मेरो निम्ति गुमाउनेले त्यो बचाउनेछ। तिमीहरूले ग्रहण गर्नेलाई मलाई ग्रहण गर्छ, मलाई ग्रहण गर्नेले मलाई पठाउनुले ग्रहण गर्छ। अगमवक्ताले अगमवक्ता नै मानेर ग्रहण गर्नेले अगमवक्ताको इनाम पाउनेछ। धर्मी जनलाई धर्मी जन नै मानेर ग्रहण गर्नेले धर्मी जनको इनाम पाउनेछ। जसले यी सानाहरूमध्ये एउटालाई मेरो चेला मानेर एक कचौराको चिसो पानी मात्र भए पनि पिउन देला, साँच्चै नै म तिमीहरूलाई भन्दछु, त्यसले आफ्नो इनाम कदापि गुमाउने छैन। आमेन। मत्ती 10:1 अध्यायदेखि 1देखि मत्ती 10:1देखि 42 सम्मको अध्ययन पाठ यही नै राख्दछु। आमेन।